कोन्निचिवा, नमस्ते सबैजनाहरूलाई। यो चाहिँ हाम्रो एसएसडब्लु अन्तर्गत ट्रक ड्राइभिङको स्किल टेस्टको लागि चाहिँ हामीले क्लासहरू अनलाइन क्लास सञ्चालन गरिरहेका छौँ। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ तपाईँको ट्रक ड्राइभिङको स्किल टेस्टको लागि सबै च्याप्टरहरू चाहिँ मैले राख्नेछु। अगाडिको दुईवटा च्याप्टर चाहिँ सकिसक्यो, तपाईँको यो तेस्रो च्याप्टर पनि अन्तिम अन्तिममा छौँ हामी। तपाईँहरूलाई यो अगाडि हेर्नु भएको छैन भने गएर च्यानलमा गएर हेर्न सक्नुहुनेछ है। अब आज हाम्रो चाहिँ हामीले चाहिँ आज पेजी चाहिँ कति याकु रोकुजुनी पेजी चाहिँ हामीले चाहिँ अहिले आज हेर्न गइरहेका छौँ। त्यहाँदेखि सुरु गर्छौँ है। अब कति भ्याइन्छ त्यही अनुसार हुन्छ। अब भिडियो अन्तिमसम्म हेर्नुभयो भने बुझ्नु होला, नत्र 1-2 मिनट 2-4 मिनट हेरेर बुझिँदैन है। ल सुरु गरौँ है त। के भने यो साइदाई सेकिसाइर्यौ नि थोन इजो नो थोराकुनी सेचिसी नाकेरेबा नारानाई सेउकौ सेचुबी भने होइन। यो भनेको साइदाई सेकिसाई भनेको तपाईँको म्याक्सिमम लोड क्यापेसिटी चाहिँ 2 टनभन्दा माथि, इजो भनेको माथिको ट्रकमा चाहिँ सेची सिनाकेरेबा नारानाई भनेपछि नजोडी नहुने चाहिँ के हो यो एक्सेस इक्विपमेन्ट भन्छ। त्यसमा जोड्नुपर्ने इक्विपमेन्टहरू, यो एक्सेस इक्विपमेन्ट भनेको यो ओर्लिने उक्लिने है, त्यो इक्विपमेन्ट जोड्नै पर्छ अरे 2 टनभन्दा माथिको ट्रकहरूलाई। यो हेरौँ है, अब यो के हुन्छ भने के भन्छ हेरौँ है यसको बारेमा। सेकौ सेचुबी वा युकातो निदाइनो आइदा या युकातो निमोचुनो उएतोनो आइदानो दोचिरा निमो हिचेउ देश भन्छ होइन। यो सेकौ सेचुबी ओर्लिने उक्लिने एक्सेस इक्विपमेन्ट चाहिँ के हुन्छ भने यो तपाईँको युका भनेको भुइँदेखि निदाई भनेको ट्रकको प्लेटफर्म, हामीले सामान लोड गर्ने प्लेटफर्मको बिच अथवा के हुन्छ युका भनेपछि भुइँ र सामानको माथि होइन, सामानको टप उएतोनो आइदा हो कि तपाईँको फ्लोरबाट त्यो प्लेटफर्मसम्म अथवा फ्लोरबाट तपाईँको भुइँबाट माथि सामानको माथिसम्म नो दोचिरानीमो हिचो देश भने जुनमा पनि आवश्यक पर्न सक्छ होइन। माथि धेरै माथि ठुल्ठुलो सामान छ भने त चढ्नु पऱ्यो हो, त्यो आवश्यक हुन्छ भनेको। अनि ट्रकहरू पनि ठुलो ट्रक भयो भने के हुन्छ ओर्लिनु उक्लिनु गाह्रो हुन्छ, त्यसको लागि पनि चाहियो होइन। निमोचुनो चुमी ओरोसी साक्योजिनी सुखाउ सेको सेचुबी वा साग्यो बासियोनी सोनाए चुकेरारे इदौ सुरु कोतोगा देखिरु फुमिदाई नादोया तराकुनी सेची सारेता सुतेपु नादोगा फुकुमारेमास भन्छ होइन। यो चाहिँ के भन्छ भने तपाईँको हामी कहाँ थियौँ, यहाँ थियौँ होइन। सामानको चाहिँ तपाईँको के हुन्छ चुमी ओरेसी लोड अनलोड गर्ने साक्योजी गर्ने बेलामा चाहिँ के हुन्छ चुखाउ यो युज गर्ने के हुन्छ सेक्यो साचुबी ओर्लिने उक्लिने इक्विपमेन्ट चाहिँ के हुन्छ साक्योबासियोनी सोनाएते भनेपछि कार्यस्थलमा तयार पारिन्छ होइन। कार्यस्थलमै त्यो काम गर्ने बेलामा तयार पारिन्छ र इदौ सुरु कोतोगा देखिरु फुमी दाई नादो दे। अब के हुन्छ भने अब सार्न मिल्ने होइन, इदौ सुरु भने सार्न मिल्ने तपाईँको के हुन्छ टेक्ने उपकरण होइन, हामी स्टेप गर्न मिल्ने उपकरणहरू के हुन्छ तराकुनी सेची सारेता भनेको ट्रकमै जोडिएको होइन, ट्रकमै जोडिएको स्टेप हो, स्टेप नादो गा फुकुमारेमा त्यो पनि संलग्न हुन्छ। छुट्टै टेक्न भर्याङ सर्याङ छ भने त्यो छुट्टै पनि भयो अथवा ट्रकमै जोडिएको छ, जोडिएको पनि हुन्छ, त्यही भएर त्यो पनि हुन सक्ने भयो भन्छ होइन। दुईवटा मात्रै जुनै पनि हुन सक्ने भयो। हेर्नु आसियो खाकारु दाकेनो मोनोदेवा अन्जिनी सेको सुरु कोतोगा देखिमासेन भन्छ। भनेको के हो आसी भन्छ खुट्टा चाहिँ तपाईँको खाकारु दाकेनो मोनोदेवा भन्छ खुट्टा अड्याउने राख्ने उपकरण चाहिँ आन्जेनी सेको सुरु कोतोगा देखिमासेन भन्छ होइन। यो चाहिँ के भन्छ भने खुट्टा राम्रोसँग अड्याउनु पर्यो काम गर्ने बेलामा भन्न खोजेको है। आसियो खाका दाके नो मोनो देवा होइन, आन्जेनी सुरक्षितसँग चाहिँ के हो सेको सुरु कोतोगा देखिमासेन। त्यो भएन भने एक्सेस इक्विपमेन्ट भएन भने चाहिँ के हुन्छ राम्रोसँग सुरक्षितसँग चाहिँ के हुन्छ, लोड अनलोड गर्ने काम गर्न सकिँदैन हैन। त्यसपछि के हुन्छ, तातोएबा इक्जाम्पलको लागि मासाकोमी बौसी साकुवा सेको सेचुबिनी वा नारिमासेन भन्छ। भने भन्न खोजेको के भने तातोएबा जस्तै यो माकीकोमी भने अल्झिने रोकथाम गर्ने, अल्झिन रोकथाम गर्ने हैन, चाहिँ अल्झिन रोकथाम गर्ने भनेको कुनै अब एउटा कस्तो हुन्छ भने तपाईँको सामानहरू हुन्छ हैन, सामानहरूले कुनै कुनै सामानहरू चाहिँ तपाईँको प्रोटेक्सनको लागि राखेको हुन्छ क्या, प्रोटेक्सन लागि राखेको हुन्छ। अब त्यसमा माथि टेकेर गर्ने भन्ने कुरा हुँदैन हैन। सामान नझरोस् भनेर प्रोटेक्सनको लागि राख्ने कुराहरू हुन्छ हैन। कुनै त्यो काठको मुढाहरू हुनसक्छ, के हुनसक्छ, हो त्यस्तोमा टेकेर काम गर्ने भन्ने हुँदैन। त्यस्तोलाई चाहिँ हामीले यो एक्सेस इक्विपमेन्ट मान्दैनौँ, त्यसमा त्यो युज गरेर हामीले काम गर्नु भएन है। तेरोगेत्तो रिफुता ओ च्योखान इची दे तोमात्ते सुतेपु तोसिते चुखोबाई सोनो तेरोगेत्तो रिफुता वा जेउकौ सेचुबी तो नारिमास भन्छ हैन। त्यो टेलगेट लिफ्टर जुन छ नि है, तपाईँको चाहिँ च्योखान इची भनेको तपाईँको बिचमै रोकेर तमात्ते रोकेर स्टेपको रूपमा चाहिँ प्रयोग गरेको खण्डमा, स्टेपको रूपमा प्रयोग गरेको खण्डमा चाहिँ सोनो तेलगेट त्यो टेलगेट लिफ्टर चाहिँ के हुन्छ, सेको सेचुबी बन्छ भनेको तपाईँको त्यो टेलगेट लिफ्टरलाई नै सेको सेचुबी बनाउन मिल्छ भनेको बिचमा रोकेर त्यसलाई भर्याङको रूपमा युज गर्न मिल्छ। माता ताकासागा इचितेन गो मिथरू ओ कोहेरु बास्योदे साग्यो सुरु तोकिवा जेनसोकु तोसिते सेको सेचुबिनो सेच्चिगा हिचौदेश भन्छ हैन। अनि अर्को के भन्छ त्यसले, त्यस्तै तपाईँको ताकासा भनेपछि हाइट चाहिँ तपाईँको 1.5 मिटरभन्दा माथि भएको ठाउँमा चाहिँ, यो तपाईँको सेन्सोकु तोसिरी भने जेनरल रूपमा के भन्छ भने सेको सेचुबी भनेको त्यो एक्सेस उपकरण अथवा ओर्लिने उक्लिने उपकरण चाहिँ के हुन्छ, सेच्चीगा हिचौदेश भने इन्स्टल गर्नुपर्छ। 1.5 मिटरभन्दा माथिको ठाउँहरू छ त्यसमा उक्लिने ओर्लिने गर्नुपर्छ भने के गर्नुपर्छ, त्यसमा यस्तो इक्विपमेन्टहरू राख्नुपर्छ। अब यहाँ हेरौँ है, अब एउटा यहाँ चित्रमा दिइरहेको यो जस्तै यो ट्रकमै भएको यो हो, ट्रकमै भएको स्टेप हो नि, यो टेलगेट लिफ्टर हो। यो पनि तपाईँको युज गर्न मिल्यो अथवा छुट्टै यो भर्याङ जस्तो छ नि, भर्याङ जस्तो हो, यो पनि युज गर्न मिल्यो। दुइटालाई के भन्नु मिल्यो, यो तपाईँको ओर्लिने उक्लिने इक्विपमेन्ट भन्न मिल्यो है यसलाई चाहिँ। ल यो तिनवटा पोइन्टको पनि कुरा गरेको छ, हातले समाएको छ, दुईवटा खुट्टा छ, एउटा चाहिँ हात फ्री छ है। ल यो हेरौँ, सेउकौ यो नो सुतेपुवा इ सान्तेन सिजी नादोनी योरी आन्जेनी सेको देखेरु सेसिकी नो मोनो भनेको यो तपाईँको हामीले 3 स्टेप भनेको अर्को भिडियोमा, अगाडिको भिडियोमा हामीले पढिसकेका छौँ है। अनि तपाईँको अर्को यो हेरौँ है त, यो चाहिँ फुमिदाई नादोनो इदौ देखिरु मोनो हेर्नु है। अब सार्न मिल्ने चाहिँ तपाईँको यो सार्न मिल्ने हो नि, सार्न मिल्ने चाहिँ यो भर्याङ है, देखिरु मोनो सार्न मिल्ने भर्याङ। अब हेरौँ है, अब यो के आयो, अब हाम्रो अर्को नानातेन निमा के छ हेरौँ है, नानातेन निमा के छ हेरौँ। रोप्पु खाके रोप्पु तोकी साकियो भन्छ हैन। रोप्पु खाके भनेको रोप बाँध्ने र रोप चाहिँ के साकियो खोल्ने काम भन्छ हैन। रोप्पु हो खाकेरु साकियो डोरी बाँध्ने काम हेरौँ है। रोप्पु हो चुखाउ माइनी रोप्पु हो तेन्केन सिमास्यो। रोप युज गर्नु अगाडि रोपको निरीक्षण गरौँ, कस्तो छ त्यो निरीक्षण गरौँ। खवाई ता रोपु हो चुखाइ मास्यो। खवाइता रोपी भनेको के हो, सुकेको डोरी युज गरौँ, भिजेको पानीले भिजेको डोरीहरू युज नगरौँ। अनि के भन्छ, फुतारिदे साग्यो सुरु भाइबा ओतागाई नि खाकुनिन सिनाकेरे ना खाकुनिन सिनागारा ओकोनाई मास्यो भन्छ। यो भनेको चाहिँ दुईजना अथवा फुतारी दुईजना चाहिँ काम गर्दाखेरि चाहिँ के हुन्छ, काम गर्ने बेलामा चाहिँ के हुन्छ, यो ओतागाई भनेको एकअर्कालाई चाहिँ के हुन्छ कन्फर्म गरेर खाकुनिन गरेर काम गर्नु पर्यो है। दुई साइडमा बसेर काम गर्नु पर्यो, एउटाले एक साइडबाट डोरी फाल्ने अनि अर्कोले तान्ने, फेरि अर्कोले फाल्ने, त्यसरी काम गर्नु पर्यो है। खाकुनिन गरेर चेक गरेर गर्नु पर्यो। रोपु हो सिमेरु तोकिवा खारादा हो खुरुमानी मुकेते आसियो नाकामेनी हिराइता सिसैदे सुइचियोनी रोपु हो हिकिमास भन्छ। रोप बाँध्ने बेलामा चाहिँ सिमेरु भनेपछि के हो, रोप चाहिँ तपाईँ के हो बाँध्ने बेलामा चाहिँ टाइट गर्ने बेलामा चाहिँ के हुन्छ, खारादा भनेपछि आफ्नो बडी चाहिँ कुरुमातिर चाहिँ मुखाते फर्काएर मुकेते फर्काएर आसियो भनेपछि अनि तपाईँको खुट्टा चाहिँ के गर्नु पर्यो, मुकेते आसियो नानामेनी हिराइता भनेपछि के हो, ट्याक्क फट्याएर खुट्टा चाहिँ दुई खुट्टा फट्याएर हिराइता भनेपछि फट्याएर के हुन्छ त्यो पोजिसनमा चाहिँ के हुन्छ त्यो के हुन्छ स्विच हुने त्यो ठाडो आफू यस्तो ठाडो परेर त्यो रोपु हो हिकिमास तानिन्छ, तान्नुपर्छ भनेको तान्ने होइन। निमोचुनो उये देवा सिसै हो हिकुकु सिते निदाइनो जेनपौदे तेवा उन्तेन सेकिनी मुकी कौहौदे वा उन्तेन सेकिनी से हो मुकेरु योनी सिमास्यो भन्छ होइन। यो भनेको तपाईँको अब सामान चाहिँ तपाईँको सामानको माथि चाहिँ माथि काम गर्दाखेरि चाहिँ सिसाइ भनेको हाम्रो शरीर चाहिँ के छ, शरीर चाहिँ हिकुसिते सानो बनाएर भनेर हामी चढेर होइन कि हाम्रो बसेर चाहिँ काम गर्नु पऱ्यो है। हिकुसिते सानो बनाएर निदाइनो जेन पौधे भनेको त्यो ढालाको तपाईँ के हुन्छ भने ढालाको तपाईँको ढाला होइन कि यो निदाइ भनेको तपाईँको त्यो ट्रकको लोडिङ प्लेटफर्म हुन्छ नि, त्योतिर चाहिँ आफ्नो त्यसलाई चाहिँ अगाडि बनाएर माथि चढ्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने त्यो हामी भित्रै बस्नु पऱ्यो क्या, बाहिर आफ्नो जिउ निकाल्नु भएन भनेको। जेनफौदे वा उन्तेन सेकिनी मुखी अथवा तपाईँको उन्तेन सेकी भनेको ड्राइभर सिटपट्टि जस्तो पछाडिबाट लोड गर्दाखेरि पछाडि छौँ हामी, सामानको सबभन्दा ट्रकको पछाडि छौँ भने कि उन्तेन सेकी ड्राइभरको सिटपट्टि चाहिँ के गर्नु पऱ्यो, फर्काएर पछाडि आफ्नो पछाडिको भाग चाहिँ ड्राइभर सिटपट्टि फर्काएर भन्नाले आफ्नो शरीर बाहिर निस्किनु भएन। अनि उन्तेन सेकिनी सिए हो पछाडि आफ्नो ब्याग चाहिँ त्यतातिर फर्काउनु पऱ्यो भन्छ। यसो भनेको के अब माथि गएर सामान मिलाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो, सामान माथि मिलाउँदाखेरि तपाईँको जिउ चाहिँ ट्रकभन्दा बाहिर जानु भएन क्या, हो ठ्याक्कै ट्रकको भित्रपट्टि नै पर्नु पऱ्यो भन्ने कुरा हो है यो। रोपुगा आतारु निमोचुनो खादोनी वा आतेमोनो हो सिमास्यो भन्छ होइन। तपाईँको रोप तपाईँको आतारु निमोछु होइन, त्यो डोरीले थिच्छ कुनै सामानहरू थिच्छ भने खादो भनेपछि तपाईँको त्यो त्यसको धारमा चाहिँ के गर्नु पऱ्यो, त्यो प्याडिङहरू लाउनु पऱ्यो होइन। सुरक्षित त्यो अब के भन्छ त्यो कार्टुनहरू राख्ने हो कि दाम्बोरहरू राख्ने हो कि के राख्ने हो, त्यो डोरीले चाहिँ सामानहरू बिग्रिनु भएन है। त्यो कुरा चाहिँ त्यो गरौँ। कादोहरू राखौँ कर्नरमा चाहिँ त्यो कादो आतेहरू राख्ने काम गरौँ है। अनि रोपु चाहिँ रेउगावानो के भन्छ रेउगावानो हुक्कु हो च्योकुसेन दे मुसुबु योनी खाकेमास्यो भन्छ होइन। रोप चाहिँ के गर्नु पऱ्यो अरे, रेउगावा भनेपछि दुवैतिर हुकमा चाहिँ के गर्नु पऱ्यो, हुकमा चाहिँ स्ट्रेट सिधासँग के गर्नु पऱ्यो, नफुस्किने गरी मुसुबु योनी भनेपछि नफुस्किने गरी के गर्नु पऱ्यो, बाँधौँ भनेको है। अब यो रोप बाँध्ने कुरा भयो, अब यो रोप खोल्ने कुरा छ होइन। रोपु हो तपाईँको के भन्छ तोकुसागियो भन्छ होइन। रोपु हो तोकुसागियो भनेको खोल्ने काम है। एकछिनमा के भन्छ है, नाइराना बास्यो रे ओकोनाई मास्यो भन्छ होइन। नाइराना भनेको सम्म ठाउँमा है, नाइरा सरी नाइरा होइन ताइरानाई, ताइरानाई भनेको सम्म ठाउँमा चाहिँ ताइरानाई बास्यो भनेपछि सम्म ठाउँमा चाहिँ खोल्ने काम गरौँ। अनि के हुन्छ इन्जिन हो तोमेते इन्जिनलाई रोकेर अनि चिउसिया बुरेकी हो खाके, यो भनेको के अरे यो पार्किङ ब्रेक लगाएर लगाएर अनि वादमे हो सिमास्यो, अनि वादमे पनि लगाउँ, वादमे भनेको ओटहरू लगाउँ, वादमेहरू लगाएर मात्र खोल्ने काम गरौँ भनेको होइन। निमा के भन्छ, निमोचुया मा आते मोनोगा ओचिरु किकेन गा नाइकोतो हो खाकुन्ने सितेकारा साक्यो सिमास्यो भन्छ होइन। सामान अथवा तपाईँको त्यो कादो आते राख्ने भनेको थियो नि, प्रोटेक्सन, कर्नर प्रोटेक्सन हो, त्यो चाहिँ के हुन्छ, त्यो तिनीहरू चाहिँ के हुन्छ नझर्ने गरी है। ओचिरु किकेन भनेपछि झर्ने, नाइ भनेपछि त्यो झर्ने कुरा चाहिँ खाकुनिन गरेर नझरोस् भनेर के गर्नु पऱ्यो, त्यसरी काम गरौँ, त्यो झरेर आफूलाई लाग्ला, चोटपटक लाग्ला भनेर है। रोपु हो तोकुसाग्यो वा निमोचुनो उयेनी नोत्ते वा इकेमासेन, यो रोप निकाल्ने काम चाहिँ सामानको माथि बसेर गर्नु हुँदैन भन्छ है। ल अब अर्कोमा के छ हेरौँ, यहाँ चित्रहरू रहेछ है। चित्रहरूमा के के छ हेर्दै जाउँ है त। चित्रहरूमा के छ भने हिकुई सिसैदे भन्छ नि, अब जस्तो बाँध्ने बेला हामी अलिक सानो हुनु पऱ्यो भने नि यी बसेर गरेको छ होइन। अनि निदाई कौफु देवा उन्तिन सेकिनी से हो मुखेते भन्छ होइन। ए अब के भनेको छ यो तपाईँको यो पछाडिपट्टि काम गरेको छ नि, ट्रकको पछाडि, यो पछाडि काम गर्दा के आफ्नो ढाड चाहिँ कता फर्काएको छ, ड्राइभर सिटपट्टि, यो लास्ट हो भने यता ड्राइभर सिटपट्टि फर्क्यो नि यसको ढाड हो, त्यसरी काम गर्नु भन्छ होइन। अनि यो भनिरहेको छ यी दुईतिरबाट गर्दाखेरि यो सी भन्छ, अनि यही खा भनेको छ होइन। यो भनेको दुईतिर के गर्नु पऱ्यो, कुराकानी गरेर चाहिँ बाँध्नु पऱ्यो, भयो तानौँ भनेर भन्नु त्यसो भन्छ नि त्यही हो। अनि यही प्रोटेक्सन, कर्नर प्रोटेक्सन राखेको छ नि, यहाँ तार डोरीले सामान बिग्रेला भनेर यो कादो आतेहरू लगाएको छ, त्यो भयो होइन। अनि अरू के हुन्छ, यी के भन्छ वादमे ओसुरु वादमे लगाएको भने वादमे ओटहरू लगाएको कि ओट है। ल अब हेरौँ, अब नानातेन सानमा के भन्छ हेर्नु है। नानातेन सानमा के के कुरा छ हेरौँ। सितो खाके सितो आजुसी साग्यो, सिट खाके भनेको लगाउने र सिट खोल्ने, सिट भनेको यो के हो, ट्रकलाई छोप्ने कभर है, यहाँ तल देखिन्छ। सितो हो खाकेरू साग्यो भनेको सिटहरू लगाउने, त्रिपाल भन्छ नि, त्रिपाल लगाउने काम है। हेरौँ है अब रोपुतो निमोचु नि इजियोगा नाइखा खाकुनिन सिमास्यो होइन। रोप डोरी र तपाईँको सामानमा चाहिँ इजियो भनेको केही असामान्य कुराहरू छन् कि भनेर चेक जाँच गरौँ। अनि निमा के भन्छ, तराकु हो निदाइनो चिउसिन्नी ओवासे उसिरोमादे हिरोगे मास्यो। के भन्छ, सिटलाई चाहिँ के गर्नु पर्यो, ढालाको चाहिँ तपाईँको बिचमा पारेर, सामानको बिचमा पारेर उसिरो मादे भनेको पछाडिसम्म चाहिँ के गर्नु पर्यो, खोल्दै जाउँ भनेको, खोल्दै लैजाउँ। अनि के भन्छ, आसिमोतो नि चिउसी नागारा निदाइनो सोकुमेन्नी मुइते खाताहौनो हिजा ओ चुकी खारादा हो माएनी ताओसिते कुरुमानो सौमेन्नी सितो हिरोके मास्यो। यो भनेको आसिमोतो नि चिउसी नागारा भनेको के हो, खुट्टाको है, खुट्टाको चाहिँ सेफ्टीलाई विचार गर्दै निदाइनो भनेको त्यो प्लेटफर्मको सोकुमेन्नी मुइते ढालापट्टि फर्केर होइन, निदाइनी सोकुमेन्नी मुइते भनेपछि ढाला त्यो हाम्रो सामान लोड गर्नेपट्टि फर्किएर भनेको ट्रकको बाहिर हुनु भएन हाम्रो जिउ होइन, फर्केर। अनि के गर्नु पऱ्यो, खाता हौनो भनेर घुँडाले टेकेर के गर्नु पऱ्यो, खारादा ओ माएनी नाओसिते ट्रकको भित्रपट्टि चाहिँ आफ्नो जिउ चाहिँ झुकाएर कुरुमानो सोकुमेन्नी सितो हिरोगे मास्यो भनेको त्यो सिट खोलौँ भनेको है, सिट खोलौँ। सोकुमेन भनेको बाहिरी भागपट्टि चाहिँ सिट खोलौँ रे, आफू बिचमा बस्ने बाहिरीपट्टि दायाँ बायाँ सिट खोल्ने। अनि चारमा के हुन्छ योमा, सितोनो सुसो हो तोमेरु तोकिबा गोमु हिमो ओ रोपु हुकु रोपु हुकुनी खाकेमासियो भन्छ होइन। सितोको के छ, सितोनो सो तोमेरु भनेको तपाईँको यो सितोनो सुरु हो तोमेरु तोकिवा होइन। के गर्नु पर्यो भन्छ, गोमु हिमो हो भनेको इलास्टिक, त्यो गोमु हिमो भनेको गोमु भनेको रबड है, रबड इलास्टिक डोरीले चाहिँ के गर्नु पर्यो, त्यो गरिसकेपछि चाहिँ त्यो सिट लगाइसकेपछि इलास्टिक डोरीले चाहिँ के गर्नु पर्यो, बाँधौँ, नत्र सिट त फुस्केला होइन। अनि गोमा के भन्छ, तोरी गावा तो फुफु आओरी गावा देवा सितो हो ओरी मागेते गोमु हिमो हो रोपु हुकुनी खाकेमासी भन्छ होइन। तोरी गावा भनेपछि ड्राइभर सिटको साइड र पछाडिको भाग होइन, कौफु आरी गावा पछाडिको भागमा चाहिँ सिटहरू चाहिँ के हुनु पर्यो, सिटहरू चाहिँ सितो हो ओरी मागे दे गोमु हिमो हो रोपु हुकुनी, रोपको हुकमा चाहिँ त्यो इलास्टिक डोरीले चाहिँ के गर्नु पर्यो, बाँध्नु पर्यो। अगाडि ड्राइभर सिटको पछाडिपट्टि त्यहाँनिर बाँध्नु पर्यो, पछाडि ट्रकको सबभन्दा पछाडि पनि बाँध्नु पर्यो, किनभने सिट त तपाईँ के हुन्छ यो गर्न सक्छ। अब चित्र पनि छ, चित्रबाट पनि बुझिन्छ है। ल हेर्नुहोस् चित्रमा के छ हेर्नु है। तोरिनी फुन ओ खानगाई नागारा उमिनिनो चिउसिन्नी आवासेते भन्छ होइन। यो भनेको के हो, तोरी फुन्नी भनेको यी ड्राइभर सिटबाट फर्किएको नि भन्छ हो, त्यतापट्टि फर्किएर भन्छ होइन। अनि त्यहाँबाट चुमी त्यो लोडको चाहिँ के भन्छ बिचमा चाहिँ के बसेर काम गर्नु पर्यो। अनि यहाँ के भन्छ, निदाइनो ए सोकुमेन ओ हिराकी होइन खाताबी जा हो चुइते भन्छ होइन। यो भनेको के हो तपाईँको, यो चाहिँ अब आफू बिचमा बस्यो अनि आफू बिचमा बसेर के जिउ कताबाट फर्केको छ, जिउ यसको भित्रै छ नि, हो जिउ भित्र पारेर काम गर्नु पऱ्यो भनेको छ। हेर्नु कसरी खोल्यो, खोलेर यसरी सर गर्दैछ है, यसमा बुझियो। अनि त्यसपछि तल के हुन्छ, चिउसिन्नी आवासेते कहो ए भन्छ होइन। यो भनेको पछाडिपट्टि फर्केर पछाडि काम गर्दा हेर्नु के गरेको छ यसले, आफ्नो जिउ यतापट्टि पारेको छ नि होइन, भित्रपट्टि पारेको छ, ट्रकको भित्रपट्टि, जस ट्रकको भित्रपट्टि पार्नु पऱ्यो। यी रोपु हो होइन, ओरी माझी मागेहरू योनी सिते गोमु हिमो हो भन्छ हुक्कु नि खाकेहरू, यी यसरी डोरीले ट्याक्क अड्याएर कहाँ हुकुमा बाँधेको छ त्यो भनेको है। ल त्यो भन्यो, त्यो भनेपछि अब के के हो तल हेरौँ है। सितो हो हाजुसु सक्यो, अब सिट खोल्ने काम भन्छ होइन। निमोचिनी इजोगा नाइका खाकुने सिमासियो होइन। भने सामानमा त्यही हो, सिट खोल्दाखेरि नि के हो असामान्य कुराहरू केही छ कि सामानमा हेरौँ होइन। गोमु हिमो ओ हाजुसी होइन, फुतारिदे सितो हो हिकी ओरो सिमासियो, दुईजना भएर फुतारी भएर त्यो खोल्ने काम गरौँ होइन। लामो हुन्छ नि सिट त, त्यही भएर मिलाउन सजिलो हुन्छ। सितो हो आतोदै हिरोगे यासुई यौनी ततामी मास्यो भनेको के हुन्छ, सिटलाई चाहिँ के गर्नु पर्यो, आतोदै भनेको पछि चाहिँ, पछि हिराके यासुई भनेको पछि खोल्न सजिलो हुने गरी के ततामी मास्यो भनेको पट्याउने काम गरौँ। अनि अर्को उन्तेन्दाई नो होइन, अनि त्यहाँबाट के हुन्छ रुफु क्यारियानी होइन। अनि सितो हो नोसेरु तोकिवा सितो हो निदाइनी नोसेतेकारा रुफु क्यारियानी नसेमास्यो भन्छ होइन। त्यो पट्याइसकेपछि के गरौँ रे, त्यो रुफ क्यारियर हुन्छ माथिपट्टि होइन, यस्तो क्यारियर जस्तो भाग हुन्छ नि माथिपट्टि ट्रकको ठ्याक्क ड्राइभरको सिट ड्राइभर पछाडिपट्टि हो, त्यसमा चाहिँ के गर्नु पऱ्यो, रुफ क्यारियरमा सिट चाहिँ राख्ने बेलामा ट्रकको बेडको रुफ क्यारियरमा राखौँ भनेको है, त्यो पछाडिपट्टि राखौँ। अनि ओमै सितोवा फुतारिदे साग्यसी मास्यो, एकदम गह्रौँ सिटहरू छ भने दुईजनाले काम गरौँ, दुईजनाले गर्दा सजिलो हुन्छ भनेको होइन। अब त्यो चाहिँ खुल्ला बढी भएकोलाई भयो होइन। अब भ्यान टाइपलाई के गर्ने भन्ने छ फेरि है, यो हेर्नुहोस्। अब भ्यान टाइपलाई के गर्ने, अब नाना थियो नि योनमा के छ भ्यान टाइपको कुराहरू छ है। भ्यान टाइपको कुराहरूमा के छ हेरौँ है त। यी भान बोधी भ्यान बोधे सानो चुमी ओरोसी साग्यो। अब भ्यान टाइपमा के गर्ने भन्छ होइन, भ्यान टाइपहरूमा कसरी गर्ने काम भन्छ है, भ्यान टाइपमा कसरी गर्ने काम भन्छ, हामीले सबै हेरौँ है त। के भन्छ, निमोचुवा सुकिमा हो चुकुरा जुनी चुमी मास्यो भन्छ। सामानहरू चाहिँ के गरौँ रे, निमोचुको चाहिँ सुकीमा भनेको त्यसको ग्यापहरू चाहिँ चुकुरा जुनी चुमास्यो, त्यो ग्यापहरू सानो बिचमा चाहिँ ग्याप नहुने गरी गरौँ। माता साथै निमोचु हो चुमी सुगितारी खातायोरा नाइ हो नि सिमास्यो। र के गर्नु पर्यो, साथै सामान चाहिँ के गर्नु पर्यो, ओभरलोड, चुमी सुगितारी भनेको ओभरलोड गर्ने र खाता योरा नाइ हुने अनि अनब्यालेन्स हुने काम नगरौँ, ब्यालेन्समा राख्नु पर्यो सामानहरू है। सुकीमा गा देखिता बाइवा रासिङ्गु बेरुथु तो नादो हो सुखाते निमोचुगा उगोकु नो फुसेगी मास्यो भन्छ होइन। त्यो सुकीमा ग्यापहरू छ, सामानहरूको अब कस्तो नमिल्ने नमिल्ने सामान, अडो सामानहरू भयो, जस्तो कार्टुन बक्स भयो ट्याक ट्याक हुन्छ, अरू सामानहरू त मिल्दैन होइन, साइज एउटै नभएर मिल्दैन नि त, ठ्याक्क अरू मिल्दैन। त्यसको बेलामा चाहिँ सुकीमाहरू ग्यापहरूलाई चाहिँ फुल गर्न चाहिँ के गर्नु पऱ्यो, ल्यासिङ बेल्टहरूले बाँध्ने र निमोचु उगोको सामान नहल्लिने गरी गरौँ है, त्यसो गरौँ भन्छ। अनि सानमा के हुन्छ, तपाईँको पारेतो रोदार नादो गा चुइतेहरू निदाई देवा चुमागु इतारी कोन्दारी सिनाई हो नि आसिमोतोनो दान्सानी चुई सिमासे भन्छ होइन। तपाईँको प्यालेट लोडर, पारेतो लोडर भनेको प्यालेट लोडर आदि तपाईँको चाहिँ प्यालेट लोडरले चाहिँ तपाईँको सामानहरू लोड गर्ने छ भने तपाईँको के गर्नु पऱ्यो, यो चुमाजु इतारी भनेको ठेस लाग्ने होइन, अनि त्यहाँबाट कोन्दारी सिनाई अनि नलड्ने गरी के गर्नु पऱ्यो, नलड्ने गरी नलड्ने नि आसिमोतो भने खुट्टालाई चाहिँ के भन्छ नो, अनि दान्सा भनेपछि त्यो खाल्डाखुल्डी कतै छ ठेस लाग्ने छ भने त्यस्तोमा चाहिँ के हो, चुई सिमास्यो भनेको सावधानी अपनाऊ, चोट लाग्न सक्छ भनेको है। अब योमा चाहिँ के भने योमा चाहिँ निदाइनो तोबिरा हो हिराको तोकिवा इचिदोनी ओकिकु आगेजुनी सुकोसी जुचु आकेनागारा निमोचुनो स्योताई हो खाकुनी सिमास्यो भन्छ होइन। निदाई ढाला चाहिँ तपाईँको खोल्ने बेलामा चाहिँ हिराको ढोका निदाई भनेको त खास ढाला नै हो, ढाला चाहिँ खोल्ने बेलामा चाहिँ होइन। निदाइनो भनेको ट्रकको चाहिँ ढालाहरू खोल्ने बेलामा चाहिँ के गर्नु पऱ्यो, इचिदो एकपटक चाहिँ एकैपटक इचिदो ओकिकु आकेजुनी एकैचोटि भत्ता नखोल्ने कि सुकोसी जुचु भनेको बिस्तारै आके नागारा बिस्तारै खोल्दै के गर्नु पऱ्यो, निमोचुनो त्यो त कन्डिसन के छ, कहीँ हल्लिएर कहीँ उ भएको छ कि सामान फेरि भत्ता खोल्दा सत्त झर्ला, त्यस खाकुनी गरौँ भन्छ होइन। ल अब यही भने सुकिमा नाकु खासेकिसाई होइन हिन्खासी हुने नारानाई हुने भन्छ होइन। ग्यापहरू भएको बेला चाहिँ त्यो ओभरलोडहरू भएको बेला चाहिँ अनब्यालेन्स भएको बेलामा चाहिँ नगरौँ, त्यस्तो नगरौँ भन्छ है। अनि अर्को के भन्छ, आसिमोतो दानकिनी चिउई होइन, यस्तो लोडर छ नि, यो लोडरले लोड गरेको बेला अब खुट्टातिर चोट लाग्न सक्छ, राम्रोसँग हेरौँ भनेको है। अनि अर्को के भन्छ, यी रासिङ्गो बेल्तो भन्छ होइन। यो रासिङ बेल्तोले के गर्नु पऱ्यो, बेल्तोले कोतेही कस्ने काम गरौँ, लासिङ बेल्टले कस्ने काम गरेको छ नि, लासिङ बेल्ट भने यो निलो बेल्ट छ नि यो हो। अनि अर्को के छ, निनो होइन राक्कानी चिउई भने होइन, सामान निमोचुको नि मात्र भने सामान उ गरेर नझर्ने गरी गरौँ भने सुकोसी चुचु आकेर बिस्तारै बिस्तारै खोलिरहेको नि हो, त्यसरी गर्नु भनेको है। ल अब यो नाना थिन यो चाहिँ लामो छ, यो चाहिँ अब अर्को भिडियोमा गरौँ है, अर्को भिडियोमा गरौँ। अब बुझ्नु भएको छैन भने कमेन्ट मार्फत भन्नुहोला, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद।